अनि स्पेसल भ्लग के हो भन्दाखेरि गाइज, स्पेसल दिन आउँदैछ। हाम्रो नानी गुरुङ चाहिँ 1 इयर कम्प्लिट हुन लागेको अवस्था, बर्थडे आउँदैछ नानी गुरुङको बर्थडे। सो त्यसको लागि हामीहरू केक हेर्न जाँदैछौँ अहिले।
Red light.
आजभोलि फेरि
Gurung Bakery.
हामीहरूले पनि केक विशाल बजार जान लाग्यो।
पानीपुरी नखाइकन घरै जान्न भने दहीपुरी। ल है, नानी गुरुङको गाइस सन्चै हुनुहुन्छ होला नि है। बाई।
लौ त
सबभन्दा पहिले मामा भान्टाङ भुट्ने गरेर
भेरी निट।
काका डाउन कुल डाउन झिरिमिरीहरू लिन आएको हामीहरू।
मिठो मिठो भएछ है।
ओके
ल त गाइज, म चाहिँ बजार जान लाग्यो अहिले। सो फेरि भोक लाग्यो। यो यस्तो भोक छ यार यो केटी चाहिँ। सो हाई हेलो नमस्ते सबैजनालाई, म तपाईँको host and the rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kancha rocks yo man. ल त गाइज, गिटार पनि हल्का देखाउन थियो सानोतिर। अनि स्पेसल भ्लग के हो भन्दाखेरि गाइज, स्पेसल दिन आउँदैछ। हाम्रो नानी गुरुङ चाहिँ 1 इयर कम्प्लिट हुन लागेको अवस्था, बर्थडे आउँदैछ नानी गुरुङको बर्थडे। सो त्यसको लागि हामीहरू केक हेर्न जाँदैछौँ अहिले। सुमित्रा उताबाट आउँछ होला द गुरुङ बेकरीमा है। यो म्यान हल्का गुरुङ गुरुङ भएपछि गुरुङलाई नै सपोर्ट हानौँ भनेर गुरुङ बेकरीबाट लिन लगाएको हामीहरू चाहिँ केक चाहिँ। सो हेरौँ कस्तो केक लिने, के गर्ने कसो गर्ने, त्यता गएर थाहा हुन्छ है त।
red light, red light. आजभोलि फेरि यो रेड लाइट सिस्टम भएर है गाइस, कुद्न पर्छ क्या धेरै यार। अस्ति भर्खरै पेट्रोल फुल गराएको। सो यही हो गाइस गुरुङ बेकरी, ट्याक्क महेन्द्र पुलबाट सिधा तल है। सुमित्रा डन आइपुग्यो। गाइस अब हामीहरू जान्छौँ भित्र, गुरुङ बेकरीभित्र।
ओहो, हेलो गुड आफ्टरनुन ब्रदर, के भन्छ अरे यसो केकहरू हेरौँ भनेर हो,
कस्तोमा चाहिएको हजुरलाई?
सानो बेबीको लागि।
हजुर,
भर्खर जस्ट 1 इयर कम्प्लिट हुने बेबी हो।
अहिले लानुलाई कि अर्डर गर्नलाई आउनुभएको?
अर्डर गर्नलाई हो कि अरे, कस्तो खालको गर्दा ठिक होला, यसो एडभाइस छ भने पनि दिँदा हुन्छ। हामीभन्दा हजुरलाई थाहा हुन्छ नि त यो नलेज।
पेजमा छ क्या डिजाइनहरू चाहिँ। अब तपाईँलाई कस्तो चाहिएको त्यसमा भर पर्छ।
ए
अब तपाईँलाई कतिको पाउन्ड गर्नुहुन्छ त्यसमा नि फरक पऱ्यो। अब तपाईँको जस्तै माथि 1 पाउन्ड भयो सबै यिनीहरू, तपाईँको यो टलमा भयो 1 पाउन्ड, यो नर्मल गोलोमा भयो 1 पाउन्ड है।
हजुर,
अब त्यो हिसाबले हुन्छ, डिजाइन कस्तो गर्नुहुन्छ त्यसमा नि भर पर्छ, फ्लेभरमा भर पर्छ प्राइसहरू सबै।
ओके, कस्तो गर्ने हो त? कता डिजाइनहरू हेर्न मिल्छ
पेजमा छ के अरे
पेजमा, अनलाइनमै?
कहाँ आइथ्यौ नि बोटेकुली त लौ।
ल हामीहरूले पनि केक सिलेक्ट गरिसकेछ है, फ्लेभर पनि सिलेक्ट गरिसकेछ, कति पाउन्डको भनेर पनि।
केकको चाहिँ यति हुन्छ है।
नानी
पानीको बोतल सोतल सब लिएर हिँडिरहेको त यो त यार। ए
ल गाइस, अब चाहिँ केक सेकको अर्डर चाहिँ भएको अवस्था चट्ट पाराले।
रहेछ।
ल हेर यार, चस्मा खोल्टीमा राखेर मेरो चस्मा खोइ खोइ भन्दै कराइराख्ने यस्तो मान्छे पनि हुन्छ यार जिन्दगीमा।
ल this is है the Gurung bakery.
Bakery the Gurung हो है, गुरुङ बेकरी भन्दा पनि बेकरी the Gurung चट्ट पाराले है। सो अब हामीहरू चाहिँ हल्का मेरो कामहरू छ त बजारमा, त्यो पनि कम्प्लिट गर्नुपर्छ। अनि यसलाई लिएर जान लागेको यत्तिकै रमाइलोको लागि है,
होइन गाइज?
ल त गाइज, हामीहरू चाहिँ अब विशाल बजार जान लागेछौँ। हामीहरू हल्का सानो काम छ।
ओहो मार्केट जता हेरे कपडै कपडा कपडै कपडा यार।
लौ त गाइज, हल्का सपिङ पनि भइयो। अब यहाँबाट निस्केको है।
पानीपुरी नखाइकन घरै जान्न भन्ने खालको रे, त्यही भएर यता आएको हामी चाहिँ है। ल अब पानीपुरी खाइदिउँ, चटपट खाइदिउँ। आमामा ल हेर्नु त गाइस, पानीपुरीको के भन्छ अरे पसलमा भिड। पहिला यत्रो सानो थियो, अहिले यत्रो ठुलो यार। पानीपुरीको बिजनेस दह्रो चल्दो रहेछ क्या गाइस। पानीपुरी पसल खोलौँ है हामी त, खतरा चल्दो रहेछ त। अनि हाम्रो चटपट आइसकेको अवस्था है गाइस। अब पानीपुरी र चाट पनि आउन बाँकी छ। ल गाइस दहीपुरी, अब दहीपुरी पनि चाखदिउँ। म चाखौँ पहिला। यस्तो छ दहीपुरी है। दामी मिठो। पानीपुरी पनि आइपुगेको अवस्था। चबाइसक्यो तिमीले? यहाँ हाल्यो त पानी टक्कै है। भयो भयो। सही हो गाइस, भुन्टीले कसरी हेरेको क्या। ल नानी गुरुङको लागि यहाँ हामी बलुन सलुन हेर्दैछौँ है। अनि यहाँ ह्याटहरू भयो, क्राउनहरू भयो है। ओहो बर्थडे आउँदैछ, बर्थडे नानी गुरुङको बर्थडे। ओ गाइस यहाँ पसलमा चाहिँ सरप्राइज पाइयो है। खै देखाइदियो त हल्का झुल्को झुल्को। यो सही हो। नानी गुरुङलाई ड्रेस फर बर्थडे गिफ्ट रे गाइस, गिफ्ट। ओ my God. ओहो ये हम कहाँ गए रे भाइ, के लिन लाग्यो ले यहाँ यस्तो। ओ फुली, नाकमा लाउने फुली। सुमित्रा डनले नाकको फुली कमाइदिएको रे नानी गुरुङलाई यार। ए मक्खै, नानी गुरुङ मक्खै हुने भयो भने। मिस गोमा डन र मा च्याउनाले गिफ्ट गर्ने रे नानी गुरुङलाई। ऱ्याप हुँदैछ के हो, मैले त हेर्दै हेरेन त यार। गुडियै छ होला भनेपछि, गुडिया छ जस्तो छ त्यहाँ। Let's see, अब त्यो बर्थडेमै रिभिल हुन्छ है गाइज, भोलिको भ्लगमा। लौ त गाइज हामीहरू चाहिँ है यहाँ नानी गुरुङको गिफ्ट लिएको ट्याक्क पन्ती गलीमा है, यता दाइको दुकानमा चट्ट पारेर लाग्यो। च्याट्ट यहाँबाट छिर्ने बित्तिकै यहीँ छ left hand side, right hand साइडतिर। हेलो हेलो दाई, सन्चै हुनुहुन्छ होला नि है। ल दाइको दुकानमा चाहिँ बेबीहरूको लागि एभ्रिथिङ है, गिफ्ट्सहरू बर्थडेमा दिन चाहनुहुन्छ भने सब छ। ल चट्ट पाराले आउनु होला। ट्याक्क पन्ती गली, ट्याक्क राइट ह्यान्ड साइडतिर पर्छ पन्ती गली छिर्ने बित्तिकै है। सही हो सही हो। कसले खाने हो गाइस मिठाई। र म यहाँ चाहिँ तेल लिन आएको है, हल्का कहिलेकाहीँ तेल चाहिन्छ भनेर एउटा सानो बोतलमा। म यहाँ कपडा धुने साबुन हेर्दैछु, कपडा धुने साबुन भ्याइयो। Where is Ariel? यो चाहिँ हाम्रो बिरोटाको, यहीँ हाम्रो घरको नजिकको है, एकदम ठुलो छ, मस्त नयाँ हो, नयाँ नयाँ डेन्जर ठुलो छ गाइज, बवाल। लौ गाइज एउटा तेल लिने, खाना पकाउने, अनि कता गयो एरियल? अनि Ariel for washing cloth in washing machine, चट्ट पाराले है। यति हो गाइज चाहिएको अहिलेको लागि। Thank you so much. Bucket चाहिँ फ्री रे गाइज, त्यही हालिदिने हो। कसरी लिएर जान्थ्यो नि बाइकमा फेरि
झुन्डाइदिन्छ नि अहिले।
हो। ल thank you, bye bye. Boom boom. यो म्यान, उङ्ली हेर्छ कि यो म्यान गर्ने बेला। यो म्यान कुन हो उङ्ली भनेर। बुम, अब हातले बुम गर, बुम। यो म्यान, यो म्यान, बुम। यो म्यान, बाई बाई। मा गर्दै, मा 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 मा, बाई।
हाई फाई गरेर
I fi
लागेन।
I fi.
The next day.
लौ त गाइस जिमबाट निस्केको है, थाकी गयो। सबिता आन्टी मोमो। ल गाइस सुरुमा त अलि सुकुटी खायो कि खाइनस् रे?
खायो।
मैले पनि त्यही हो खाने सुरुमा।
यसो हेरेको फुट्टाइ।
सबभन्दा पहिले सुकुटी चाख्ने, त्यसपछि बल्ल चाख्नु मोमो। ल धेरै धेरै धन्यवाद आन्टी, धेरै धेरै धन्यवाद। सुप पनि हालिदिनु आन्टी। हेलो नमस्ते, नमस्ते बहिनी, म्यानी म्यानी कङ्ग्रेचुलेसन है। ल हाम्रो भाइको वाइफ, म्यानी म्यानी कङ्ग्रेचुलेसन हाम्रो आन्टीलाई पनि। ल हजुर सुप लिएर आइदियो हुन्छ आन्टी। ल त गाइस हामी फेरि खाइदिनु लाग्यो यसो हल्का मिलाएर है। ल मनिष अब सिक्लेस जान भ्याउँदैन कि रे होइन, यो यसको यहाँ कामहरू धेरै छ, त्यही भएर यसलाई बर्थडे पार्टी यहीँ सादगीको तर्फदेखि है।
धन्यवाद। ह्याप्पी बर्थडेको चाहिँ त्यही दिन हाल्छु है,
ओके
आएर पनि खुवाउनु है।
हो ल मोमो आएर पनि खुवाउनु रे। ओहो मिठो छ नि, मिठो छ नि यहाँको। ओइ होइ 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 होइ, आमामामामा भान्टाङ भुन्टी गएर सब ठुलो ठुलो भइसक्यो रहेछ यार। भुन्टी होइन कति अर्को भएको यार, दिपमा त दिपमा भन्दा अर्को भएछ क्या यो त मनिष है, प्रतिभा जत्रै हुन लाग्छ भनेपछि। आमा ओ हिरो, हिरो खोइ यता बाबालाई हेलो गरिदियो त, हेलो।
एउटा कालो हिरो, एउटा बोडे हिरो।
ओइ आमामा यिनीहरू हेर्दा पहिला यत्रो कति चाँडै ठुलो भएको यार है।
को जस्तो छ यो? को जस्तो छ भने?
को जस्तो हो यो?
तिमी को जस्तो, मम्मा जस्तो कि बाबा जस्तो? को जस्तो?
यो को जस्तो हो त नि? घर बन्यो, घर बन्यो।
ल कन्साबाट हेरेछ, बजेन भन्छ। ल पल्टियो। कन्साबाट हेरेछ अब। मलाई कतिवटा बनायो?
आमा।
म त बल्ल जानेको कि यो खेल्ने कुरा हो, यो घर बनाउने कुरा हो भनेर।
है कतिवटा बनायो मेरो नातिले है। स्याबास, कतिवटा घर बनायो नातिले। आमामा ट्याक्कै बनायो यार। ल त्यो टावर बनायो। ल बनायो भुन्टे, ल भुन्टे बनायो।
हामी चाहिँ हेरेको हेरे। ल ल ल
ए त्यो छत हाल्यो अब। ल छत पनि हालिदियो।
छत हालेर
हो ताली मार, ताली मार, ताली मार।
ताली बजाऊ ताली।
ओहो
बिल्डिङ ठुलो भयो भने खेलौँ।
The next day.
Yo, good morning guys. So, good morning. म हो तपाईँको रकिङ the handsome दोस्त ओइ लुसी। ल हेर यो बिहान बिहान यता आएको घर नगएर घर जा तल बदमास। सो I'm going gym. आज चाहिँ यसो हिँडेर जान लागेको है, चट्ट पाराले। ब्याडमिन्टन खेल्दै हुनुहुन्छ, ब्याडमिन्टन है। आज चाहिँ घाम लागेन, नो घाम लाग्यो नि त, पानी छर्दै हुनुहुँदो रहेछ। गुड, किनकि धुलो उड्दैन पानी छर्यो भने है। सही पाराले म ब्याडमिन्टन खेल्दैछु। खेल्न त हुन्छ गाइस, तर मलाई फेरि ब्याडमिन्टन खेल्न आउँदैन कि, कक हुन्छ दायाँ, मैले हान्छु बायाँ, त्यही हो क्या मेरो केस चाहिँ। सो ल आजको चाहिँ वेदर यस्तो छ है। यो होइन मेरो पछि पछि आएको झिलिङ्ग। ठिक छ गाइस, कताको बाटो हो यस्तो खतरा भनिराख्नु भएको छ भने भिडियो हेरेर थाहा पाउनुभयो होला कताको बाटो भनेर है। ओहो दामी दामी दामी। ए लुच्ची, जताततै मुद्दै हग्दै हिँडे त, जता गयो त्यतै। यस्तो यो गाइस। हिजो चाहिँ सबिता मोमो खाइएको थियो,
सो आज जिम गर्न सक्छ कि सकिन्न होला। कस्तो राम्रो घर गाइज यो चिटिक्कको है। What a nice home. म र दुदुबा पनि पहिला यसरी घुम्थ्यो बिहान बिहान। आजभोलि दुदुबा हिँड्न सक्दैन नि त। पहिला हामी इन्डियाबाट भर्खरै आउने बेला 6-7 साल भयो होला, त्यतिखेर दुदुबा र म बिहान बिहान हिँड्थ्यो, घरहरू हेर्थ्यो। मलाई चाहिँ अचम्म लाग्थ्यो किनकि पोखरामा चाहिँ सबै घर ढुङ्गाले छारेको कस्तो राम्रो देखिने नि त। अनि अरू ठाउँमा यस्तो ढुङ्गाले छारेको घरहरू छैन क्या। नेपालमा पनि काठमाडौँ बुटोलतिर छैन क्या पोखराको जस्तो घर। घर चाहिँ पोखराकै दामी लाग्छ मलाई, होल नेपालभरि नै पोखराको घरहरू दामी दामी हुन्छ क्या, पुरा ढुङ्गाले छारेको चट्टा पारेको होइन। सो अनि दुधोबारामा यसरी घुम्थ्यो, घरहरू हेर्थ्यो, बाटोहरू चिन्दै। आजभोलि दुधोबा हिँड्न सक्नुहुन्न के अरे। वाउ घाम हेर्नु गाइज, घाम कस्तो दामी रहेछ यार। म देखाउँछु है घाम तपाईँहरूलाई। ओ my God, पुरा रिसाएर रातो भएछ यार। किन बायाँबाट जानु पर्यो होला सोल्टीलाई, दायाँबाट गयो भने त त्यो घाम कसरी देखाउने हो। यसलाई एकछिन यता राखिदिन्छु। ल हेर गाइज घाम, आमामामा रातो भएछ त्यो। तर आँखाले देखे जस्तो त आउँदैन क्यामेरामा होइन गाइज, तर खतरा रातो भयो हो त्यतिर। रातो कस्तो खतरा देखेछ यार, सही हो। ल चट्टा पाराले एक्लै हिँड्दा त कस्तो लाग्दो रहेछ कि। अस्ति त दाइ भाउजूहरूसँगै हिँड्थ्यो नि त, सँगै सँगै गरेर। यतातिर हो है, यतातिर चाहिँ हामीहरू साङ्ग्रिलातिर जान्छौँ, होटल साङ्ग्रिला। अनि मेरो मामा घर पनि भएको त्यतैतिर हो। यो पोखरा हाउसिङ, पोखरा हाउसिङभित्र है जिम चाहिँ गाइज। अनि यताबाट माथि आँखा हस्पिटल हुँदै यसरी जाने जिमतिर। यो सही हो। बिहान बिहान हिँड्नेको मजै छुट्टै छ यार है। सही छ घर, दामी छ दामी। बिहान बिहान यस्तो हल्ला भयो भने झ्याउ लाग्छ कि भिडियो गर्नु है। एकदम शान्त हुन मन लागेको बेला बिहान बिहान यस्तो हल्ला। हामी चाहिँ आँखा हस्पिटल आइसक्यो। अनि मेसेजहरू पनि आएको थियो है, सो कताको जिम हो कान्छा यो भनेर। सो ट्याक्कै यताको जिम हो। यहाँबाट चाहिँ हामी आँखा हस्पिटल जान्छ। अस्ति यहाँतिर बस लोटेको गाइज है, स्कुले बस। खतरा भिडियोहरू हेर्नु नि हेर्नु होला, डेन्जर भएको थियो। यहाँबाट आँखा हस्पिटल अस्ति हाम्रो दुधुबाको अपरेसन गरेको यहीँ हो गाइज है। अनि हामी चाहिँ यताबाट यसरी लाग्न पर्ने हुन्छ फर the आभिया जिम। जिमको नाम चाहिँ आभिया हो है, गुगल पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। कतिपयजनाले सोध्दै हुनुहुन्थ्यो कताको जिम हो भनेर। सो आभिया जिम है। अहिले खाली छ। अनि अहिले एकछिनपछि गाडी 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 राख्ने ठाउँ हुन्न यहाँ, पुरा प्याक भएर दिनकै यस्तो हो कि फेरि यहाँको हस्पिटलमा। तर राम्रो छ एरिया, शान्त। यताको एरिया राम्रो छ गाइस, शान्त छ। ल हेर फुलहरू मुस्काउँछन्। ओ बाबा बाबा, यस्ता घरहरू कहाँ देख्छ त नि गाइस अरू ठाउँमा है। मैले चाहिँ देखेको छैन ढुङ्गाले छारेको घर। पोखरामा मात्रै हो गाइस, पोखरा यो। ल अब जिम आउन लाग्यो। Look, this is also such a nice home. चिटिक्काको राम्रो घर छ, बट ढुङ्गाले छारेको छैन। ढुङ्गाले छाड्ने भए अझै दामी देखिन्थ्यो होला। So this is basketball court. बास्केटबलहरू खेल्छ होइन। ल त उता पढ्न सक्नुहुन्छ के लेखेको छ है चट्ट पाराले, आव्या this way है। उताबाट गयो भने चाहिँ जिम जाने बाटो त्यतातिर चाहिँ।
ए जिम रे म्युजियम। ल अब आयो, आज भाग्न पर्छ, बडी बनाउन पर्छ गाइज। ल गाइज हामीहरू चाहिँ जिम आइसक्यो। हामी होइन हौ, म मेरो फेरि हामी भन्ने बानी छ कि धेरै। म चाहिँ जिम आइसकेको अवस्था। ल त गाइज ट्रेडमिल चाहिँ अल प्याक छ गाइज यार। आज चाहिँ साइकल चलाउन पर्ला जस्तो छ सोल्टी। ल त अब सिधै जिम भ्याएपछि भेटौँ है गाइज। यहाँ मलाई डिस्टर्ब हुन्छ कि फेरि वर्कआउट गर्न, भ्लगिङ गर्दा वर्कआउट गर्दा चाहिँ डिस्टर्ब हुन्छ कि है। सी you सिधा पछि। चट्ट पाराले यहाँ साइकल चलाउँदैछु आज चाहिँ म है। यो ल गाइस अब हामी निस्केको, ल बाई गरिदिनु त। ल आम्मा घिरिङ के को हल्ला भनेको त साँच्चै यहाँ त यस्तो पो छ त, भेरी मेक नोइस, हल्ला धेरै गर्छ यसले। ल है त गाइस अब घर निस्केको। ओ आउँदा त ठिकै, फर्किँदा झ्याउ हुने कि हिँडेर त यार, घाम लागिसक्यो माथि है। यो चाहिँ के हो यहाँ, स्कुल जस्तो छ। Is it a school है, के हो के हो? ल हेर गाइस अर्कै हस्पिटल। म अहिले गाडी गाडी स्टार्ट भइसकेछ, गाडी गाडी आउन। ल हेर गाइस गेम ओभर भइसकेको रहेछ यहाँ। सिट नम्बर 6 है, अन्नपूर्ण मार्ग। हम आ गए रे, घर आ गए। ल होम स्विट होम। अब कुकुर भोक्छ है गेट सुन्ने बित्तिकै। अरे पछाडि रहेछ, त्यही भएर ढिलो भएकै रहेछ। यो चरा जहिले यहीँ हो, म आउने बेला यसरी बस्छ यहाँ, अनि चिं चिं गर्छ, नउड्ने। हाँस बल्ल उड्यो। यिनीहरूको बानी भइसक्यो क्या गाइज यहाँ, हामीले कराएको कराइ गर्ने। पहिले पहिले त उडिरहन्थ्यो, आजभोलि त ढुङ्गाले नहानेसम्म उड्दैन भने। ल गाइज अन्डा स्टिम हुँदैछ, दुध पाक्दैछ। अब हल्का खाजासाजा खाएर हल्का फ्रेस फ्रेस हुन पर्छ है त। त्यसपछि चाहिँ आज चाहिँ हाम्रो नानी गुरुङको बर्थडेको लागि कतै मलाई भनेको थिइनँ होला। सो हाम्रो नानी चाहिँ 1 इयर कम्प्लिट हुन लागेको अवस्था, त्यसको लागि हामी एउटा सानो पार्टी गर्छौँ, ह्याप्पी बर्थडे विस गर्छौँ। जस्ट आज भोलिको चल्ती चलन अनुसार केक सेक काट्ने, त्यही त हो। अनि गाउँकै भान्टाङ भुन्टिङहरूले रमाइलो गराइदिने, because कान्छी गुरुङको चाहिँ इक्जाम चल्दाखेरि त बच्चाहरूको त्यो छुट्टी पाएन, त्यही भएर हामी नै उता जानु पर्यो है। सो हाम्रो मम ड्याड अनि मी, हामी तिनजना भएर चाहिँ जान्छौँ। मम ड्याड चाहिँ सिक्लेस आफ्टर अ लङ टाइम भन्दा पनि मेरो बिएमा गएको थियो, त्यसपछि अब जाँदैछ लगभग 5 सालपछि सिक्लेस जाँदै हुनुहुन्छ। हाम्रो मम ड्याडहरूलाई रमाइलो लाग्छ होला भन्दै होपफुली वेदर खुलोस् त्यो दिन है, हिमालय हेर्न पाउँछ नि त। अनि त्यही हो गाइस, एक्साइटिङ। अब सुमित्रालाई कल गर्छु म, अनि खानासाना खाएर हामीहरू चाहिँ अर्को सपिङ गर्न जान्छ होला है, नानी गुरुङको लागि के के कसो कसो छ है। सिट्टी लायो, अन्डा खान पायो, यो म्यान क्या राइमिङ भने यार, खतरा। तातो भइछ। चेस। ल गाइस आज चाहिँ माइतमा मोमो। म त हातले खान्छु है, हातले मिठो हुन्छ यार। सुपलाई चाहिँ चम्चा चाहिँदैन, सुप पनि रप रप गरेर खान्छु, चम्चा चाहिँदैन के गाइज, रप रप गरेर खाने। यो कति नराम्रो देखेको यो, छ्या। क्यामेरा क्वालिटी आयो अहिले त। अघि नै हल्का धुलो धुलो भइरहेछ। ल हेर मोमो गाइज, MOMO momo सही हो। कति चाँडै खाएको यसले, खान्छु नभनिकन।
अब खाइसकेपछि ल ल त गाइज हामी पनि लियो चस चस।
रे ओए काजल
अघि जस्तो गरेन, अघि जस्तो।
अलिकति हेट त भन्न। फेरि है 1 2 3 गो। ओए काजल।
चटपट खाइदिउँ चटपट। हाम्रो अन्टीको पसलमा धेरै पछि आयो अन्टी, हेलो गरिदिनु, वेभ गरिदिनु हात। ए ए ए सही सही, हेलो हेलो। ल अब खाइदिउँ चटपट झटपट। ल ल ले पानीपुरी ले ल भाइ। यो कान्छो रक्सको भ्लग आइपुगेको अवस्था छ। यो म्यान यस्तो गर्छ, बुम बुम, सही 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 हो। यो हामी चाहिँ भ्लग इन्जोय गर्दैछौँ यहाँ अहिले है, चट्ट पाराले। काका ऊ काका काका आयो काका, ऊ मलाई देख्ने बित्तिकै काका भन्दै उङ्ली देखाउँदै।
The next day.
Down cool down cool down. औ त गाइज आफू चाहिँ निस्किदिएको है, भोलि चाहिँ सिक्लेस जाने हो, त्यही आज धेरै किनबिनहरू गर्नु छ, हल्का फुल्का यसो खानपानको है। Where is my Solti? Here you are. झिरिमिरीहरू लिन आएको हामीहरू चाहिँ, क्यापहरू लिन आएको त क्यापहरू है फेरि सही हो। ल त गाइज हामीहरू चाहिँ अहिले सेलवेस आएको छौँ। नानी गुरुङको बर्थडे सपिङ हुँदैछ स्टिल है गाइज। ओहो हो हो बवाल छ। ल चल्दिउँ गाइज चल्दिउँ, अब हामीहरू जान लागेको, निस्किन लागेको। ओहो गीत त खतरै बज्यो त गाइज। ल गाइज अब हामी मिठाई हेर्दैछौँ है यहाँ अहिले नानी गुरुङको बर्थडेमा आउने भान्टाङ भुन्टिङहरूले दिनको लागि कुन चाहिँ मिठाई लाने हो त नि सोल्टी? हो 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 कुन मिठाई हो यस्तो पुग्छ सबैलाई?
यो ओरिजिनल हो, चोकोपन हो, चोकोपन हो।
ओ ओहो हो गाइज मिठाई मिठाई छ त जता हेरे पनि यार, चक्लेट चक्लेट कुन कस्तो हुन्छ त्यो, मिठो हुन्छ?
चक्लेट यो वाला लिनु के यो
चसेस गाइस चसेस, ए चसेसको दुकानै दुकान छ यहाँतिर यार। आमामा यो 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 गाइज लु नानी गुरुङको केक रेडी भयो अरे, अब हामीले केक लिन आएको यहाँतिर। ओहो सही सही हो। ल गाइज नानी गुरुङको केक पनि रेडी भएको अवस्था छ है। ह्याप्पी बर्थडे नानी गुरुङ, 1 इयर ओल्ड वानमा चाहिँ मुटु गरेको माथि। कस्तो लाग्यो गाइज तपाईँहरूले केक?
दामी हो।
दामी बनेको दामी। ल सिक्लेस चाहिँ राम्रोसँगै पुग्छ होला नि, केही नभत्किकन है। ओ सही सही हो guys. Happy birthday to you, happy birthday to you. सही हो। केक त दामी रहेछ गाइज, दामी एकदम राम्रो बनेको रहेछ केक है। सही सही हो। यहाँतिर के के हो यस्तो खानेकुराहरू पनि थुप्रै रहेछ त यार, मिठो मिठो होला जस्तो। आमा सही हो।
मेरो बर्थडे जस्तै लागेन यहाँ त, बर्थडे केकमा त मेरो नाम लेखेर छ भन न।
खोइ ह्याप्पी बर्थडे। सही गाइस, हामीहरू चाहिँ भोलि जाने है सिक्लेस।
यहाँ हेर्नु न,
अनि सुमित्रा डन चाहिँ जान नपाउने भयो गाइस है, यसको कामहरू परेर यता। हामीले मिस गर्छौँ तिमीलाई, अब जान नपाए पनि।
म पनि धेरै मिस गर्छु।
सही हो। घरिघरि आज मेरो मुखबाट सही हो सही हो मात्र निस्किरहेछ कि झ्याउ लाग्दो। यहाँ त काट्नुपर्छ चप। केक चाहिँ अहिले प्याक हुँदैछ त्यतातिर है गाइज। सही हो सही हो।
पानको कति रे?
3 पाउन्डको केक गाइज।
तपाईँको डिजाइनले गर्दा पनि हुन्छ, चार्ज डिफ्रेन्ट हुन्छ।
सही हो।
चक्का बटरस्कचको चाहिँ नर्मली 800 डलर
ल यो पनि कप केक भयो के अरे यो चाहिँ है, केक प्लस कप केक।
त्यो हिसाबले अब डिजाइनको टर्न तपाईँले
सही हो।
ठिकै छ है,
हजुर। ल
राम्रोसँग लानुपर्छ फेरि। त्यो त मैले डिप फ्रिजमा राखेर राखेको थिएँ है, आज राति पनि राम्रोसँग डिप फ्रिजमा राखेर लाँदा चाहिँ तपाईँको सेफ हुन्छ क्या।
ए हो, ए हजुर हजुर।
अब नत्र त फेरि त्यो।
त्यही त गाइस, गाउँ लिएर जान पर्यो हल्का सेफ्टी गरेर है, घत्रा घुत्रु हुन्छ फेरि।
उहाँ आइस भएर पैसा भने पर्छ।
ल गाइस हामीहरू चाहिँ मोमो रामेन, ए गाजर पनि आइरहेछ त।
खाइदिन लागेको चट्ट पाराले है। My favourite fruits, one of my favourite गाजर। ल धन्यवाद। पानको पात बेसरी थाके चाहिँ गरेर बसिहाल्यो यार, बेसरी भारी उठाइदियो यार।
हो त अनि यति
के भारी उठाएर त्यस्तो गरेर बस्ने, कस्तो भारी दियो त।
सामान बोकेर आयो।
ल तातो तातो खाइदिनु पर्छ, चिसो हुन्छ फेरि। मिठो भएछ है।
मटर चाउमिन पाउँदो रहेछ नि यहाँ। मैले आजसम्म खाएको।
Yummy yummy. So guys, यो चाहिँ स्न्यास केक हो है, नानी टर्न्स वान्स। यसलाई चाहिँ हामीले स्न्यास गर्छौँ, हामीले होइन नानी गुरुङले। सही सही सही।
यो भित्र क्रिम हुनेवाला नि हुन्छ।
यो मिठो हुन्न, यो छोडिदियो। भयो भयो गाइज, ल चल्दिनँ अब। अब राति भयो है, घर पनि जानु पर्यो, भोलि फेरि फ्रेस हुनुपर्छ सिक्नु जानलाई। के कसलाई देखाएको कि तिमीले?
तपाईँको यो कभर गर्ने त।
हजुर।
नातिलाई दिने कम्ती भए त भन्दा पहिला त दिने, कहिले नदिने भन्दा।
ल हाम्रो नातिनीलाई आशिष पनि दिनु न त पहिला भनेर यसो मुखले।
कति कति कुन 2 वर्षको, 1 वर्षको हो कि 2 वर्षको
एक वर्ष पहिलो पहिलो जन्मदिन।
पहिलाको हो।
हजुर।
अब म त काँसी बाजु हो, काँसी बाजुको तर्फबाट धेरै धेरै आशीर्वाद बधाई छ। अनि धेरै चिरायुहरू मङ्गलमय शुभकामना छ। र यो अब प्रगति हुँदै जाओस्, अब राम्रो चल्ती चलनमा आओस्। संसारको व्यवहारमा संसार धानको लागि जन्मिएपछि संसारिक व्यवहारमा हिँड्नुपर्छ र संसारिक व्यवहारमा कुन अवस्थामा कस्तो कार्य गर्ने हो त्यो बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्ने शक्ति आओस् भन्ने मेरो कामना छ। अनि धेरै धेरै आशीर्वाद मेरो नातिनीलाई।
ल धेरै धेरै धन्यवाद दुदुबालाई। ल हाम्रो काँसी बाजेको पुरस्कार पनि छ नातिनीको लागि है। ल धेरै धेरै धन्यवाद छ। ल
ह्याप्पी बर्थडे भन्दी, ह्याप्पी बर्थडे बहिनी भन्छ।
फुप्पू ह्याप्पी बर्थडे बहिनी भन्दै तिमी पनि यो मेनको साइन देखाएर
यहाँ पनि यहाँ दाइको फ्यान हाई भन्न दादाको, ए दाइको भ्लग हो कि
को हो? हेलो, ए मेरो भ्लगमा आउने भयो नि त यार, अनुहार देखियो।
भ्लगमा आउने भयो।
Happy birthday, happy birthday to you भनिदेऊ ल।
ह्याप्पी बर्थडे बहिनी भन्दैन।
ल तिमी भनिदेऊ ह्याप्पी बर्थडे भनिदेऊ।
फेरि फेरि
आवाजै सुनेन,
यो सानो कुचीलाई
आवाज बना तेरो फोनको।
ल फेरि फेरि भन् त।
जन्मदिन हो। यो के हेऱ्योलाई कान्छा रक्स
ह्याप्पी बर्थडे बहिनी।
भेरी गुड।
म देखाइदिन्छु।
ल ल यसलाई सिकाइदिनु, यसले भन्छ कि।
कान्छा रक्सको छोरी काका, यो मेनको काकाको छोरीको ह्याप्पी बर्थडे हो। ह्याप्पी बर्थडे सानो भन ल, ल भन छिटो।
ल भनिदेऊ ल,
सानो बहिनी भन,
ह्याप्पी बर्थडे बहिनी भनिदेऊ ल। 1 2 3।
पहिला भन न ह्याप्पी बर्थडे टु you भन ल पहिला।
ल छिटो छिटो ह्याप्पी बर्थडे बहिनी भनिदियो।
सानो भन, सानो चुप्प गर फेरि, चुप्प सानोलाई।
ए ल हजुर पनि भनिदिनु अब।
ह्याप्पी बर्थडे सानो।
ल ठिक छ ठिक छ गाइज। ल त अब हामी चल्दिएको। ठिक छ दुदु भाइ आयो दि. ल गाइज।
तिमीहरू सानो सानो कस्तो हुन्छ, राम्रोसँग जाने आउने।
हजुर ल ल दुदु भाइ भयो भुन्टे। ल बहिनीलाई ह्याप्पी बर्थडे भनिदेऊ। भोलि बहिनीको बर्थडे, भोलि बहिनीको बर्थडेको ह्याप्पी बर्थडे भनिदेऊ।
ओ यो गरिदियो, यो
यो म्यान बुम बुम। ल ह्याप्पी बर्थडे बहिनी भनिदेऊ।
ह्याप्पी बर्थडे भन्, ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे बुम।
Hi fi
ल चस
hi
चस गरे गरे ह्याप्पी बर्थडे बहिनी भन त ल। अब भुन्टे जान नमिल्ने भयो के रे।
यो मेन high fi boom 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 boom.
भोलि चाहिँ हामीहरू जाने हो, dad मम अनि म है।
यता यता Boom boom boom.
Boom यता आऊ यता।
उकाल्छु बा, बुम।
Boom boom boom. ल त्यसरी सुत्ने रे यता, कम्मल ओढेर सुत्ने रे। कम्मल थोरी न हो यो भुन्टे।
हानेको।
यो
यो म्यान भनिदेऊ न। यो म्यान ह्याप्पी बर्थडे बहिनी from your brother and happy birthday नानी फ्रम your ठुलो मम्मी।
यमे happy birthday बहिनी। ल
धेरै धेरै आशीर्वाद छ, धेरै पढ्नु, ज्ञानी हुनु, आउनु पाएन, त्यही हो।
त्यही त, बाई गरिदियो ल, बाई बाई।
बाई गरिदिनु। यसो गर्दा, यसो गर्दैन, बहिनीलाई फ्लाइङ किस गर्दैन यसरी बहिनीलाई।